मण्डलको अर्को काण्ड, कास्कीको मालपोत कार्यालयमा को पठाउने भन्ने बारे सेटिङ, जिल्लाको भूमि आयोगका अध्यक्षहरूमा सेटिङ, किन भूमि विधेयक फास्ट ट्र्याकबाट पास गर्न खोजे त? अब त बुझ्यौ नि, आफू अनुकूल मान्छे आफू अनुकूल कानुन, एउटा मन्त्रीले अर्को मन्त्री पोलेको छ, यसको छानबिनको हामी माग गर्छौँ। सम्बन्धित ठाउँ भनेको कुन ठाउँ हो, कसको ठाउँ हो, अडियोमा भनिएको भाग को हुन्? दुई तिहाई भनेको मिलिजुली भाग खानलाई हो। कसको प्रश्रय, कसको तागत, कस्तो संस्कार, के फरक भयो यी सबै वर्षहरूमा? जनताले के पाए? सम्मानीय सभामुख महोदय, यो सबै प्रश्न अहिले पनि हाम्रो आन्दोलन जारी छ। संसदीय समिति त चाहिन्छ चाहिन्छ। सम्मानीय सभामुख महोदय, धन्यवाद।
सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रीज्यू र भूमि व्यवस्था मन्त्रीले कर्मचारी सरुवामा 78 लाख डिल गरेका भन्ने समाचारहरू बाहिर आइरहेका छन्। यो विषयमा के भएको हो, सम्माननीय प्रधानमन्त्रीज्यूलाई संसदमा जानकारी गराउन अनुरोध गर्न चाहन्छु सभामुख मार्फत, र यसको छानबिन गरेर दोषी जोसुकै होस् उसमाथि कडाभन्दा कडा कारबाही गरियोस् र भन्ने आग्रह गर्न चाहन्छु। अन्यथा सरकारको एक वर्षको उपलब्धि यही हुनेछ भन्ने कुरा पनि राख्न चाहन्छु। धन्यवाद।
सुशासनको लागि भन्दै बनेको सरकारको छातीमा फेरि कुशासनको तकमा थपिएको छ। सामान्य प्रशासन मन्त्री र भूमि सुधार मन्त्रीको बारेमा सर्वत्र मिडियामा आएको कुरा के हो? सभामुख महोदय, मलाई राम्रोसँग स्मरण छ, यही गरिमामय संसदमा सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो, म भ्रष्टाचार गर्दिनँ र भ्रष्टाचार गर्न पनि दिन्न। यो जुनीमा त के अर्को जुनीमा पनि चित्रगुप्ताको अगाडि उभिएर जवाब दिन्छु। सभामुख महोदय, हामीलाई अर्को जुनी र चित्रगुप्ताको विश्वास छैन। त्यसैले सरकारको तर्फबाट यो सार्वभौमिक संसदमा सत्य तथ्य जवाब चाहियो। यो भ्रष्ट सरकारले संसदमा सङ्ख्याको आधारले त जित्ला, हेक्का रहोस्, जनताको मन निरन्तर हारिराखेको छ। धन्यवाद।
सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयका माननीय मन्त्री र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका माननीय मन्त्रीको घुस डिल विषयका समाचारहरू आएका छन्। ती समाचारहरूबारे नेपाल सरकारले सम्माननीय प्रधानमन्त्रीज्यूले सदनलाई जानकारी दिनको लागि म सम्माननीय सभामुखज्यू मार्फत गम्भीर ध्यान आकर्षण गराउँदछु र यो सुशासनका विषयवस्तुमा सरकारले दह्रो कदम चालोस् माग गर्दछु।
मान्य सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले कास्कीको तत्कालीन मालपोत कार्यालय प्रमुखको सरुवा रोक्न र कास्कीको भूमि आयोग अध्यक्ष नियुक्त दिलाउने गरी 78 लाख घुस डिल गरेको घटना आएको पनि केही दिन भइसकेको छ। यो प्रकरणमा माननीय भूमि व्यवस्था मन्त्री बलराम अधिकारीको पनि नाम मुछिएको छ। दुई दुईजना माननीय मन्त्रीहरूको नाम यति गम्भीर भ्रष्टाचार प्रकरणमा मुछिँदा समेत सरकार मौन छ। भ्रष्टाचारीको अनुहार हेर्दिन भन्दै सुशासनको नारा लगाउने प्रधानमन्त्री के गर्दै हुनुहुन्छ? यो प्रकरणको सत्य तथ्य छानबिन र दोषी उप कडा कारबाहीको लागि म सम्माननीय सभामुख महोदय मार्फत जोरदार माग गर्दछु। धन्यवाद। लाल सलाम।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूका महान वाणीहरू हामी हरेक अड्डाहरूमा, हरेक कार्यालयहरूमा म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न, म घुस खान्न, अरूलाई पनि खान दिन्न, यस्ता खालका कुराहरू लेखिएको पाइन्छ। हामी त्यो पढिरहेका हुन्छौँ, भित्ता भित्तामा त्यो पढ्छौँ, तर घुस लेनदेनका कुरा उहाँकै मन्त्रीमण्डलमा सामेल भएका माननीय मन्त्रीहरूबाट भइरहेको सुनिन्छ। उहाँकै मन्त्रीमण्डलका सङ्घीय मामिला मन्त्री माननीय राजकुमार गुप्ताले मालपोत कार्यालय कास्कीका प्रमुखको सरुवा रोक्न 53 लाख घुस रकम डिल गरेको, उक्त घुस रकम राखिएका दुई झोला नोटका नम्बर फोटोसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा छानबिनका लागि उजुरी गरेको समेतको खबर दैनिक पत्रिकाहरूमा आएका छन्। यसैगरी भूमि व्यवस्था मन्त्री बलराम अधिकारी मार्फत भूमि आयोग कास्कीको अध्यक्ष बनाउन खेमबहादुर पुनसँग 25 लाख रकम डिल भएको अडियो सार्वजनिक भएको छ। मन्त्री गुप्ताले भूमि आयोग कास्कीको अध्यक्षका विषयमा भूमि व्यवस्था मन्त्री बलराम अधिकारीले पैसा खाएर पनि काम नगरेको भनी मन्त्रीलाई समेत पोलेको खबर अखबारहरूमा छापिएको छ। सभामुख महोदय मार्फत म सरकारसँग प्रश्न गर्न चाहन्छु, यो खबरमा कति सत्यता छ? सरकारको प्रवक्ताले आएर सत्य तथ्य कुरा बताउनु पर्यो। समाचारमा भनिएअनुसार घुस लेनदेन भएकै हो भने मान्य मन्त्रीज्यूहरूको गल्ती अनुसार कारवाही हुनु पर्यो।
79 सालको संसदको पहिलो अधिवेशनमा मैले के कुरा गरेको थिएँ त्यो रोस्टमबाट भने, गणतन्त्र विरोधी लोकतन्त्र विरोधीले त त्यसलाई सिद्ध्याउन लगातार चाहिँ कोसिस गर्छन्, प्रयत्न गर्छन्, आफ्नो गुमेको चाहिँ स्वर्ग फिर्ता गर्न षड्यन्त्र गरिरहन्छन्। तर इतिहासमा लोकतन्त्रको लागि गणतन्त्रको लागि लडेका, जेल नेल खाएका, अहिले सत्तामा बसेका, शक्तिमा बसेका उनीहरूबाट चाहिँ लोकतन्त्र गणतन्त्रलाई सिद्ध्याउने चाहिँ खेलोमेलो चलिरहन्छ है भनेर मैले त्यति बेला स्पष्ट भनेको थिएँ सुरुकै दिनमा। तर अहिले दिनदिनै के देखिन्छ भन्नुहोस् त, स्वयं सत्तामा सरकारमा बसेका मन्त्रीहरू भ्रष्टाचार गर्न, देश लुट्न, घुस खान लाजै नमान्ने भएपछि नेपाली जनतालाई यो लोकतन्त्र आवश्यक छैन, गणतन्त्र आवश्यक छैन भनेर व्यापक रूपमा देशभरि चाहिँ प्रचार गर्ने त्यस्ता तत्त्वहरूलाई मलजल भएको छ कि छैन?
यो विषय सामान्य प्रशासन मन्त्रीजीको मात्र नभएर सम्माननीय प्रधानमन्त्रीजीको विषय पनि हो। कुनै मन्त्रीको विवाद भए सम्बन्धित मन्त्री र प्रधानमन्त्रीले सोच्ने विषय हो। मन्त्रीजीले को बारेमा त पालिका प्रमुखको सरुवाको बारे लगायत विषयहरूमा घुस प्रकरणको डिल धेरै समाचारहरू आउने गर्थ्यो, तर फेरि पनि पटक पटक यस्ता घुसका विषय, डिलका विषय र अडियोहरू सार्वजनिक समाचारहरू र सार्वजनिक रूपमै भइरहँदाखेरि, प्रसारण भइरहँदाखेरि चुप लागेर बस्ने हो सभामुख महोदय। मन्त्रीजीहरूका घुसका डिलहरू बाहिरिएपछि सरकारले एक्सन लिन पर्छ कि पर्दैन? सरकारका मन्त्रीहरूले नैतिकता देखाउने कुरा त टाढाको विषय बन्दैछ। त्यसैले म भन्दैछु कि सम्माननीय प्रधानमन्त्रीज्यूले म घुस पनि लिँदिनँ, अरूलाई पनि घुस लिन दिन्न भन्ने टुक्काले पुग्छ कि पुग्दैन? सभामुख महोदय, पत्रिका प्रष्ट लेख्छ, मालपोत कार्यालय कास्कीका तत्कालीन प्रमुखको सरुवा रोक्न बिचौलियासँग सामान्य प्रशासन मन्त्रीजीले गरेका डिल 53 लाखको डिल अनि भूमि आयोग कास्कीको अध्यक्ष बनाउन अर्को 25 लाखको डिल गरेको अडियो र सार्वजनिक भएको छ। यो विषयमा यस समाचारमा भूमि व्यवस्था सहकारी र गरिबी निवारण मन्त्रीजी पनि जोडिनु भएको छ। त्यसैले यी विषयहरूमा सम्माननीय प्रधानमन्त्रीज्यूले सम्मानित संसदमा यी विषयहरूको वास्तविकता के हो भन्ने विषयहरू संसदमा प्रष्टसँग राख्नका लागि सभामुख महोदय मार्फत रुलिङको सभामुख समुदायबाट रुलिङको माग गर्दछु। यस्ता विषयहरू हामीले सुनिराख्ने, हामीले मन्त्रीहरू घुसको डिल गरिरहने र समाचारहरू आइरहने, हामी सांसदहरू चुप लागि बस्ने